मात्र 1600 फलोवर्समा कन्टेन्ट मोनिटाइजेसनमा सेटअप आएको छ साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ यो आइडी मात्र 1600 फलोवर्स छ तर कन्टेन्ट मोनिटाइजेसनको सेटअप आएको छ। मैले तपाईहरुलाई बारम्बार भनिरहेको छु, तपाईहरु अहिले फलोवर्सको पछि नलाग्नुहोस्, तपाईहरु आफ्नो ओरिजिनल कन्टेन्ट हाल्नुहोस्। साँच्चीकै तपाई फेसबुकलाई मोनिटाइज गराउन खोजिराख्नु भएको छ भने अहिले भनेको कुनै पनि क्राइटेरिया छैन। तपाईको फलोवर्स 500 फलोवर्समा पनि तपाईले कन्टेन्ट मोनिटाइजेसनको सेटअप पाउन सक्नुहुन्छ। यो आइडीमा देख्न सक्नुहुन्छ 1600 फलोवर्समा पनि कन्टेन्ट मोनिटाइजेसनको सेटअप आएको छ। र अब यो आइडीबाट फोटो हाले पनि कमाउन सकिन्छ, स्ट्याटस हाले पनि कमाउन सकिन्छ, स्टोरी हाले पनि कमाउन सकिन्छ, रिल्स भिडियो हाले पनि, त्यसपछि लङ भिडियो हाले पनि, अझै एक्स्ट्रा बोनस पनि आउँछ। त्यसैले गर्दा मैले बारम्बार भनिरहन्छु साथीहरू, तपाईहरु ओरिजिनल आफ्नो कन्टेन्टहरू हाल्नुहोस् फेसबुकमा, किन भन्दा अहिले कुनै पनि क्राइटेरियाहरू रहेको छैन। त्यसैले गर्दा अगस्त 31 भन्दा अगाडि तपाईले छिटोभन्दा छिटो आफ्नो फेसबुकलाई मोनिटाइज गराउनुहोस्। त्यसैले गर्दा आजको भिडियोमा म तपाईहरुलाई यो कुरा सिकाउन गइरहेको छु कि सही तरिकाले फेसबुकमा फोटो, भिडियो, रिल्स भिडियोहरू, स्टोरीहरू कसरी हाल्ने सही तरिकाले यही कुरा सिकाउन गइरहेको छु। अहिले भनेको हामीले कन्टेन्ट मोनिटाइजेसनलाई सेटअप गर्ने हो, सबै त्यही कन्टेन्ट मोनिटाइजेसनभित्र भएको हुन्छ। त्यसैले गर्दा पहिलाको जस्तै इनिस्ट्रिमेट अलग्गै, बोनस अलग्गै, सब्सक्रिप्सन अलग्गै चाहिँ छैन। अहिले एकै ठाउँमा भएको हुनाले सबैमा बराबर तरिकाले पोस्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले फोटो भिडियोहरू सही तरिकाले कसरी पोस्ट गर्ने यही कुरा सिकाउन गइरहेको छु। धेरै साथीहरूले लङ भिडियो मात्र हालिदिनुहुन्छ, कतिपय साथीहरूले रिल्स भिडियो मात्र हालिदिनुहुन्छ, कतिपय साथीहरूले फोटो मात्र हाल्नुहुन्छ, कतिपय साथीहरूले स्टोरी मात्र हाल्नुहुन्छ, अरू जान्नु हुँदो रहेछ। त्यसैले गर्दा सबै बराबर तरिकाले कसरी हाल्ने, कसरी पोस्ट गर्ने यही कुरा सिकाउन गइरहेको छु। कृपया भिडियो हेर्दै हुनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गरेर र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ साँच्चीकै फेसबुकलाई मोनिटाइज गराउन खोजिराख्नु भएको छ भने त। अब साथीहरू भिडियोलाई ध्यान दिएर हेर्नुहोला। तपाईँहरूले आफ्नो फेसबुक अन गर्नुभयो भने यहाँनिर सिधै माथि देख्न सक्नुहुन्छ एउटा प्लसको आइकन, यहाँनिर सो यो प्लसको आइकनमा क्लिक गरिदिनु होला। यहाँनिर म क्लिक गरिदिन्छु। अब यति क्लिक गरिसके पश्चात साथीहरू तपाईँहरूलाई म यहाँबाट सिकाउँदैछु, तपाईँहरूलाई सहज होस् भन्नको लागि। कतिपय साथीहरूले त्यहाँनिर रिल्स भिडियो मात्र हालिदिनुहुन्छ, कतिपय साथीहरूले स्टोरी मात्र हालिदिनुहुन्छ, त्यही भएको हुनाले त। सो सबैभन्दा माथि देख्न सक्नुहुन्छ यहाँनिर पोस्ट, यो पोस्टबाट तपाईँले स्ट्याटसहरू लेख्न सक्नुहुन्छ र त्यो पोस्टमा दाबेर तपाईँले चाहिँ आफ्नो फोटोहरू पनि पोस्ट गर्न सक्नुहुन्छ। जस्तै यसमा म क्लिक गरिदिन्छु। यसमा क्लिक गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ फोटो भिडियो, यहाँबाट तपाईँले फोटो भिडियोहरू हाल्न सक्नुहुन्छ अनि यहाँबाट तपाईँले स्ट्याटसहरू लेख्न सक्नुहुन्छ। त्यसरी म ब्याक गरिदिन्छु। यहाँनिर फेरि प्लसको आइकनमा दाब्छु। अब तपाईँहरूले स्टोरी लगाउन जान्नुभएको छैन भने स्टोरीको त यहाँनिर देख्न सक्नुहुन्छ, यो स्टोरी यहाँबाट लगाउन सक्नुहुन्छ, अथवा तपाईँहरूले यहाँनिर सो यहाँ देख्न सक्नुहुन्छ यो तपाईँको फोटोमा यहाँनिर क्रिएट स्टोरी भनेको छ, यहाँबाट पनि लगाउन सक्नुहुन्छ। अनि फेरि म माथि प्लसको आइकनमा क्लिक गरिदिन्छु। यसमा क्लिक गरेपछि तपाईँहरूले रिल्स भिडियो यहाँनिर देख्न सक्नुहुन्छ। यसमा क्लिक गरेर योबाट तपाईँले रिल्स भिडियो यानि कि 90 सेकेन्डको भिडियो यहाँबाट अपलोड गर्न सक्नुहुन्छ। त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ लाइभ, तपाईँहरू लाइभ पनि बस्नुपर्ने हुन्छ, आफ्नो अनुहार देखाएर, अनि अनुहार मात्र देखाएर मूर्ति जस्तो उभिएर हुँदैन, तपाईँहरू यताउति चाहिँ सो स्क्रल गर्नुपर्छ अनि तपाईँहरू लाइभ पनि बस्नुपर्छ। लाइभ चाहिँ यहाँबाट बस्न सक्नुहुन्छ भने सो तल देख्न सक्नुहुन्छ यो नोट, यो भनेको तपाईँले यसमा क्लिक गर्नु भने यहाँबाट तपाईँले आफ्नो जो म्यासेन्जरको त्यहाँनिर उमा देखिन्छ, यहाँनिरबाट तपाईँहरूले नोट लेख्न सक्नुहुन्छ। यहाँबाट तपाईँहरूले सबै बराबर तरिकाले भिडियो, फोटो, स्ट्याटस, स्टोरीहरू सबै लगाउनु होला। र तपाईँहरूले भिडियो हाल्दै हुनुहुन्छ भने दैनिक तपाईँहरूले स्टोरीहरूमा रिल्सहरू सबै दिनकै तपाईँहरूले चाहिँ अपलोड गर्नुहोला। तपाईँले आज रिल्स गरिदिनुहुन्छ, भोलि लङ भिडियो गरिदिनु होला, पर्सि स्टोरी हाल्नुहोला, त्यस्तो तरिकाले हुँदैन। किन भन्दा यहाँनिर कन्टेन्ट मोनिटाइजेसनमा आइसकेपछि साथीहरू यहाँनिर म मोनिटाइजेसनमा क्लिक गर्छु। यसमा यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले यो कन्टेन्ट मोनिटाइजेसन, यहाँनिर मेरो पनि यो ओपन भएको छैन, तर माथि देख्न सक्नुहुन्छ यहाँनिर स्टारबाट मैले कमाइरहेको छु। साथीहरूले भिडियोमा स्टार पठाएको हुनाले यहाँनिर यो सब्सक्रिप्सन हो, यो पार्टनरसिप एड हो, जो हामीले फोटो, भिडियो, स्टार, स्टोरी सबै चिजबाट कमाउनको लागि सबैभन्दा पहिला चाहिँ यहाँनिर कन्टेन्ट मोनिटाइजेसनलाई सेटअप गर्नुपर्ने हुन्छ। यहाँनिर सेटअप भन्ने आयो भने अब त्यो आउनको लागि जो कुरा मैले सिकाएँ त्यो सबै तपाईँहरूले चाहिँ दैनिक हाल्नुपर्ने हुन्छ। अनि मात्र तपाईँको त्यहाँनिर इङ्गेजमेन्ट रिचहरू हेरेर बल्ल फेसबुकले कन्टेन्ट मोनिटाइजेसनको सेटअप दिन्छ, अनि मात्र हामीले सेटअप गरेर बल्ल फेसबुकबाट अर्निङ गर्न सुरु गर्छौँ। यो भिडियो हेरेर तपाईँहरूले बुझिसक्नु भएको छ साथीहरू। तपाईँहरूलाई म फेरि पनि भन्छु, फलोवर्सको पछि नलाग्नुहोस् र तपाईहरु चाहिँ आफ्नो जति सक्नुहुन्छ कन्टेन्टको पछि लाग्नुहोस्। दिनकै तपाईहरुले चाहिँ सबैमा पोस्ट गर्नुहोस् अनि मात्र बल्ल कन्टेन्ट मोनिटाइजेसनको सेटअप आउँछ है त। सो भिडियो बुझ्नु भएन भने कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला र अन्य फेसबुक सम्बन्धी थुप्रै भिडियोहरू हेर्न सक्नुहुनेछ र यस्तै यस्तै जानकारी पाउन चाहनुहुन्छ भने फलो र सब्सक्राइब गरेर मसँग जोडिनु होला।